नमस्ते नमस्ते, गुड आफ्टरनुन। कार्यक्रमको समय सुरु भएको छ। अब के छ नेपालको 1 बजेको कान्तिपुर डायरीमा भर्खर तपाईँले देश विदेशका ताजा ताजा खबरहरू सुनिसक्नु भएको छ। अब हामी 3 बजेसम्म रमाइलो गर्नेछौँ, तर बिचमा फेरि एकपटक 2 बजेको कान्तिपुर डायरी चाहिँ बज्छ र यो झन्डै 2 घन्टाको टाइममा हामी रमाइला रमाइला मिठा मिठा गीतहरू सुन्नेछौँ अनि सुनाउनेछौँ भने रमाइलो कुराकानी पनि हुनेछ सधैँको दिनहरूमा जस्तै। र शनिबार बाहेक हरेक दिन हप्ताको 6 दिन यो कार्यक्रम के छ नेपाल बज्ने गर्दछ मात्र रेडियो कान्तिपुरमा। आज आइतबारको के छ नेपालमा म महेश तपाईँसँग कुराकानी गर्नको लागि फेरि आइसकेको छु र बिहानको कार्यक्रममा पनि भेट भएको थियो। कसले सुन्नुभयो भएन वा कुराकानी पनि भएको थियो धेरै साथीहरूसँग, धेरै मित्रसँग। र अहिले भने फेरि पनि हामी कुराकानी गर्ने नै छौँ टेलिफोनमा। 5541906 55 41 906 हाम्रो टेलिफोन नम्बर रहेको छ। अनि दिपकजी हुनुहुन्छ, मलाई टेक्निकली हेल्प गर्दै हुनुहुन्छ। कृष्णजी धमाधम गीत चाहिँ बनाउँदै हुनुहुन्थ्यो, क्लिप्स बनाइ पनि सक्नुभएको छ। र हामी सुनाउँछौँ तपाईँलाई अहिलेको लागि आज कार्यक्रम के छ नेपालमा तयार गरिएका गीतहरूको क्लिप्स। हजुर, यो थियो आजको क्लिप्स, अर्थात् तपाईँको लागि भनेर हामीले तयार गरेका गीतहरूको क्लिप्स। र 12वटा गीतहरूमध्ये कुनै पनि एउटा गीत मनपर्छ भने हामीलाई कल गर्नुहोला तपाईँले 5541906मा। र एउटा गीत सुनाउँछौँ हामी, या कल लियौँ। हामी टेलिफोनमा कोही मित्रसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। पहिलो कलर आजको लागि को हुनुहुन्छ? हेलो हेलो हेलो, कोही मित्र पनि हुनुहुन्न लाइनमा। फोन त रिङ चाहिँ बजिरहेछ, तर सायद यहाँ मजाले राम्रोसँग कनेक्ट भइरहेको छैन, सायद त्यही भएर पनि हामीले उहाँको आवाज सुनिरहेको छैनौँ। एकजना हाम्रो कनेक्सन इस्टाब्लिस भइसकेको छ, को हुनुहुन्छ? हेलो,
नमस्ते दादा, गुड आफ्टरनुन।
हजुर, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
भोजपुरबाट पूजा राई बोल्दैछु।
भोजपुरबाट पूजा राई बोल्दै हुनुहुन्छ। बिहान पनि कुराकानी भएको थियो है,
हजुर, एकदमै भन्नुपर्छ दादा।
अनि अस्तिको हप्ता कुराकानी भएको थियो थिएन?
अस्तिको हप्ता त थिएन तपाईँसँग, त अघि मात्रै, अनि अहिले कुरा गरिरहेको छु तपाईँसँग एकदम धेरै समय, 3-4 हप्ता पछाडि नै।
पूजा राई भोजपुरबाट पूजा राई छैन हजुर, तपाईँको अघिल्लो हप्ता कुराकानी भएको छैन होइन?
हजुर,
अनि के गर्दै हुनुहुन्छ पूजाजी, ल भन्नुहोस्।
अहिलेको क्रममा म प्रोग्राम सुन्दै बसिरहेको छु कि कस्तो मजाले एकैचोटिमा कल लाग्यो, कस्तो कहिले काहीँ त लक्की पनि रहेछु हौ म त।
ए, राम्रो कुरा हो नि, लक्की हुनु त होइन।
हजुर हजुर, एकदमै भन्नुपर्छ।
अनि भाग्यमा कतिको विश्वास गर्नुहुन्छ त तपाईँ?
भाग्यमा अब विश्वास गर्नुपर्छ, विश्वास छ भन्नुपर्छ।
ए, भाग्यमा विश्वास छ है। अनि कर्म गर्ने बानी छ कि छैन फेरि?
हजुर हजुर, कर्म गर्ने पनि थोरै थोरै चाहिँ छ है भनौँ न।
ए ल, तपाईँ त्यसो भए तपाईँ धेरै भाग्यभन्दा पनि धेरै कर्म गर्नुहोस्, अनि भाग्य आफै पछि पछि आउँछ, होइन त?
हजुर हजुर हजुर।
ल ठिक छ पूजाजी, अनि आज कुन गीत सुनाऊ हामी तपाईँलाई?
गीत मैले त्यो के भन्छ, सपनी राम्रो देखिन भन्ने गीत सुन्न चाहन्छु।
हजुर, अनि अरू कसैलाई सुनाउन चाहनुहुन्छ भने प्लिज।
विशेष यो गीत सुनाउनु पर्दा फर्स्टमा तपाईँ लगायत हाम्रो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको लागि नै सुनाउन चाहन्छु। जति पनि हाम्रो देश विदेश छरेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि अब बस्ने गीत भन्न चाहन्छु। अनि केही साथीहरूलाई सम्झिनु पर्दा प्यारो साथी हुनुहुन्छ हाम्रो विनोद देवबान्ता, हाम्रो सन्तमन साकी, हाम्रो हेम श्रेष्ठ हुनुहुन्छ, आरके थापा दाई, अनि हाम्रो अनलाइनबाट सुन्दै हुनुहुन्छ हाम्रो भरत रिजाल, अनि हाम्रो चक्र बान्तावा, सुक्रिम बान्तावा, अल्का बान्तावा, राई अशोक, अनि एसुन विराज, पार्वती खत्री पारू, गीता केसी लामो समयदेखि बिरामी हुनुहुन्छ, सो उहाँलाई गेट रोशन भन्न चाहन्छु। अनि हाम्रो राज राई, हिरालाल राई लगायत धेरै धेरै साथीहरू हुनुहुन्छ। सबै साथीहरूलाई अब बज्ने सुनेर मजाले इन्जोय गर्नु होला भने बाई बाई।
पूजाजी हुनुहुन्थ्यो भोजपुरबाट। हामी गीत अवश्य पनि सुनाउँछौँ। सबै राम्रो देखिने रूपक डोटेलको स्वरमा रहेको गीत के छ नेपालमा। फोन गर्नुहोला हामीलाई, कार्यक्रममा तपाईँसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। अवश्य पनि हामीले भन्नै परेन, तपाईँलाई पनि थाहा छँदैछ 96.1 अनि 101.8 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ बाई एयर, यो दुईवटा फ्रिक्वेन्सीमा नेपालभित्र। अनि अनलाइन रेडियोको रूपमा हामीलाई www.radiokantipur.ekantipur.com मा लग अन गरेर अनि एकान्तिपुर एप्लिकेसनबाट सुन्न सक्नुहुन्छ भने अन्य विभिन्न माध्यमहरूबाट पनि हामीलाई सुनिरहनु भएको छ तपाईँले। र कार्यक्रम के छ नेपालमा अहिले हामी एकजना अर्को मित्रसँग कुराकानी, रमाइलो कुराकानी गर्ने हाम्रो प्रयास रहनेछ, गर्दैछौँ। हेलो
नमस्ते दाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले।
ओहो वरुणजी, के छ हालखबर अनि?
ठिकै छ दाइ, हिजो पिकनिक गएको थियौँ है।
हजुर,
हिजो पिकनिक गएको थियौँ है, अनि कस्तो जिउ दुखेर अलिक थलै परेको अवस्था क्या।
अह जिउ देखेर थला परिरहेछ।
हजुर,
अनि पिकनिक चाहिँ कुन ठाउँमा थियो नि?
पिकनिक भन्न त यो लेले डाँडा जाने कुरा थियो होइन, लास्टमा यता त्यो मल्ल होटल नजिकैतिर गइयो। जे होस् हजुर, त्यो पनि लेले नै पर्दो रहेछ, तर त्यहाँ त्यो ठाउँलाई चाहिँ मल्ल होटल भन्दो रहेछ क्या।
मल्ल होटल कता हो त्यो भनेको? ए ए
अनि गएको अब बाटो नै एकदम अप्ठ्यारो रहेछ, अब गाडीमा अलिक समस्या भयो दाइ।
ए मल्ल होटल त यता लैनचौरको थाहा थियो मलाई होइन?
खोइ यता त्यो लेले नै त्यो पछिबाट नगरपालिका भएपछि मात्रै छुटेको भन्ने कुरा भयो होइन। जे होस् मल्ल होटल भन्दो रहेछ क्या, पुरानो मल्ल होटल भन्दो रहेछ।
ए ए ए ए ए ए ए अनि को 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 जानुभएको थियो त पिकनिकमा?
अनि हामी जो 70-80 जना जति थियौँ है। अब
ओहो, जम्बो टोली रहेछ नि त है।
हजुर, अनि यो ललितपुरको यो लोकदोरी प्रज्ञा प्रतिष्ठान प्लस यो दर्शक श्रोताको आयोजना रहेछ यो पिकनिक चाहिँ।
ए हजुर,
जे होस् एकदम रमाइलो भएको थियो दाइ, राम्रै भएको थियो। तर आउन चाहिँ बेलुका राति भयो, अब उहाँदेखि 6-7 बजी हिँड्दाखेरि यहाँ 10-12 10-11 बजीतिर आइपुग्यो। जे होस् एकदम रमाइलो भएको थियो दाइ।
ल ठिक छ, रमाइलो गर्नुभएछ होइन। अब नर्मली चाहिँ अब जाडो टाइममा चाहिँ पिकनिक जाने, वनभोज जाने चाहिँ चलन हुन्छ होइन।
हजुर हजुर
तपाईँहरूले चाहिँ यो वर्षको अनुभव गरिसक्नु भएको छ, अब हाम्रो पनि बिस्तारै पालो आउला जस्तो छ।
हजुर।
ल ठिक छ वरुण चाहिँ आज कुन गीत सुन्न चाहने तपाईँ?
मलाई यो जब साँझ पर्छ भन्ने गीत बजाइदिनु दाइ।
ओके, को कसको लागि?
अब विशेष गरी हजुर अनि प्राविधिक मित्र लगायत एफएम टिमलाई नै अब बज्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि त्यसै गरी आज एकदमै प्यारो कालेज रमेश्वर राई भोजपुरबाट यता शङ्खसभा यता काठमाडौँसम्मको यात्रामा छ, उसलाई शुभ यात्रा भन्न चाहन्छु। अनि छाया राईलाई अब ढिलो भए पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। एकराज भट्टराईलाई अब happy birthday plus happy married life भन्न चाहन्छु एडभान्समा है। अनि एकदमै हार्टली फ्रेन्ड प्रकाश टोटल सुसेली, कैलाश कटवाल, खड्ग सुब्बा हुनुहुन्छ, दीपक कार्की, विनोद श्रेष्ठ, पार्वती खत्री, मिता हुनुहुन्छ, केशव बुढाथोकी, अनि दिदी समीक्षा लिम्बू, अनि गीता केसी, आरके थापा, अनि ग्रेटर खड्का हुनुहुन्छ, अनि राई अशोक, दिपेश खवास, सुरज बराल, रचना अन्जान, अनि लक्ष्मी राई, भरत रिजाल, छाया राई भइहाल्नुभयो, अनि घायल रमा, अनि प्रेमी प्रतिका सुनार, गणेश श्रेष्ठ, गणेश थापा, गणेश खड्का लगायत जति पनि साथीहरूले चिन्नुहुन्छ उहाँहरू सबैलाई मैले मिस गरेको छु।
लगायत सबैको लागि
अनि आयुष सिग्देललाई पनि भन्ने टिकट बाई।
हामी गीत सुनाउँछौँ तपाईँलाई नेपाली चलचित्र बितेका पलबाट यो मिठो गीत वरुण चञ्चलेजीको रिक्वेस्टमा। स्टुडियो घडीमा 1:35 गइसकेको छ, बजिसकेको छ र हामी के छ नेपालमा छौँ यति बेला रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आउनुहोस् फेरि एकजना कलरसँग हामी कुराकानी गर्दैछौँ। लाइनमा हुनुहुन्छ कोही मित्र, कोही साथी? हेलो हेलो,
हेलो दादा नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट मिना साङपाङ बोलेको दादा।
मिना साम्पाङजी भोजपुरबाट। अनि मिनाजी, के छ हालखबर?
मेरो खबर भन्नुपर्दा सबै ठिकै छ दादा। एकदम रमाइलो घमाइलै छ, मजाले घाम लागिरहेछ, त्यस्तै छ दादा।
बेठिक भएको भए त फोनै गर्नुहुन्न थियो होला। हो, अनि तपाईँकोतिर सुन्तला फल्छ कि फल्दैन?
हजुर। हाम्रोतिर त सुन्तला फल्दैन दादा, अलिक लेफ्ट साइड नै पर्छ।
सुन्तला त झन् लेकमा फल्नुपर्ने होइन र?
ए लेफ्ट साइड त हाम्रोतिर त आलु मात्रै फल्छ हौ दादा, सुन्तला त पाउँदैन।
ए आलु चाहिँ धेरै फल्छ? अनि आलु भित्र्याउने बेला भयो कि भएन त?
हजुर आलु चाहिँ फल्छ। आलु त अब रोप्ने बेला चाहिँ हुँदैछ दादा।
ए रोप्ने बेला चाहिँ हुँदैछ भर्खर।
हजुर हजुर।
होइन, त्यहाँ लेकतिर त अब 12 महिना आलु फल्छ नि होइन र?
हजुर फल्छ दादा, अब रोप्दाखेरि त, तर हामी चाहिँ यो मात्रै बर्खे मात्रै।
किनभने तपाईँको ए वर्षायाममा पनि आलु त फल्छ नि त होइन?
हजुर हजुर फल्छ दादा।
ए अनि कस्तो आलु रोप्नुहुन्छ त? सेतो, रातो, गोलो, लाम्चो,
सबै खालकै हुन्छ दादा, पङ्खे भन्छ, भोटङ्गे भन्छ, सबै त्यो रातोहरू पनि हुन्छ, सबै नै फल्छ।
सबै खालको? अनि आलु बेचेर चामल किन्ने?
हजुर।
अब पहिले पहिले त जे फल्थ्यो त्यही नै खाने चलन हुन्थ्यो होइन? आलु फल्ने ठाउँमा आलु नै खाने, कोदो फल्ने ठाउँमा कोदै खाने, धान फल्ने ठाउँमा चामल खाने, भात खाने हुन्थ्यो।
हजुर हजुर।
अब अहिले त त्यो अवस्था छैन नि त।
अहिले त छैन दादा त्यस्तो।
आलु बेच्ने चामल किन्ने होइन?
हजुर
त्यही त, कस्तो सजिलो।
सजिलो छ दादा अहिले, अब जताततै सुविधा छ होइन, अब गाडीहरू त्यो ठाउँ ठाउँ पुगिरहेको छ।
हजुर, त्यही त, सुविधा भएपछि कुनै दुविधा छैन नि त होइन?
हजुर हजुर हजुर,
सोच्नको लागि। ओके मिनाजी, ल ठिक छ, आलु धेरै फलाउनु होला अनि बेच्नु होला अनि चामल किन्नु होला। आज हामी तपाईँलाई कुन गीत सुनाऊ,
भइहाल्छ नि दादा। हजुर,
कुन गीत सुनाउन सक्छौँ आज हामी तपाईँलाई?
गीत सुनाउनु पर्दा चाहिँ त्यो के ढल्क्यो ढल्क्यो मेरो जवान तिमी ढल्क्यो भन्ने।
जवन ढल्क्यो। हजुर
हजुर, हो त सङ प्ले गरिदिनु न है दादा।
अवश्य पनि। अनि कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
यो सङ सुनाउनु पर्दा चाहिँ सर्वप्रथम त दादा तपाईँलाई कान्तिपुर एफएम होल इन्टर टिमलाई नै यो सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। त्यसै गरी साथीहरू हुनुहुन्छ एसएन विराज राई अनि पार्वती खत्री पारू अनि त्यसै गरी यहाँ सन्जु साम्पाङ अनि भदाइहरू अग्नि ज्वाला, दिनेश गजमेर अनि दावाली कान्छा गणेश, मिता कार्की अनि प्रेमिका बान्तावा, प्रमोद श्रेष्ठ अनि मलाई मिना साङपाङ भनेर चिन्नुहुने सम्पूर्णलाई यो सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्दै बाई।
सबैको लागि। ओके नमस्ते, फेरि पनि फोन गर्दै रहनु होला, तर 4 हप्ता पछाडि मात्रै। हामीसँग हुनुहुन्थ्यो अहिले मिना साम्पाङजी भोजपुरबाट। हामी उहाँले नै चुज गर्नुभएको गीत, उहाँले रोज्नुभएको, उहाँले सुन्न चाहनु अनि सुनाउन चाहनुभएको गीत सुनाउँछौँ, ढल्क्यो ढल्क्यो। किस नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। हामी एकजना अर्को साथी, अर्को मित्र, अर्को कलरसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ। दिपकजी मलाई फोन पास गर्दै हुनुहुन्छ है त। हेलो हेलो,
हेलो,
हजुर नमस्ते।
नमस्ते।
ऋतु सुबाजी बोल्दै हुनुहुन्छ।
हजुर,
अनि ऋतुजी के गर्दै हुनुहुन्छ
घाम तापेर बसिरहेको छु।
है?
हजुर,
अनि घाम त लागिरहेछ नि।
मजाले सरी, मजाले लागिरहेको छ कि तराईमा चाहिँ एकदम जाडो छ अरे। आज मेरो बहिनी दमक गएको थियो,
ल त्यहाँबाट हेर्नुहोस् त एकपल्ट भेटारबाट तराईतिर कस्तो देखिन्छ, हुस्सु लागेको छ कि छैन?
पर गयो भने मेरो पसल कसले हेरिदिन्छ?
ए होइन साथी, तपाईँको पसल त अलिकति साइडमा छ होइन?
अँ, साइडमा छ पर चाहिँ मतलब
यता अलिकति पश्चिम साइडमा आउनुहुन्छ तराई देखिन्छ है मजाले।
हो हो, अँ, मजाले देखिन्छ। अनि कामफेक साइडबाट यति मजाले धरान देखिन्छ कि कामफेक थाहा छ त्यो लाउती कर्नर क्या, त्यो लाउती त्यहाँदेखि,
कहाँबाट भन्नुभयो? तपाईँ बडो हँसाउनुहुन्छ।
अँ, त्यहाँदेखि पनि मजाले देखिन्छ।
लाउती कर्नरबाट?
अँ, किन हाँस्नु भएको?
होइन, लाउती कर्नर त म धेरै पटक पुगेको छु होइन। हाम्रो त्यहाँ हाम्रो रेडियो कान्तिपुरका धेरैजना चाहिँ हाम्रो सहकर्मीहरू पनि पुग्नु भएको छ त्यहाँ होइन।
अँ, त्यही भनेर त भनेको। हजुर हजुर
हाम्रो त्यो लीलाराज लाउती जो हुनुहुन्छ
हजुर हजुर दाइ हो।
त्यहाँ चाहिँ धेरैजनाको जमघट पनि हुने गर्दछ।
अँ, अनि बेलुका हेर्नुपर्छ कि त्यहाँबाट यस्तो मजाले हुन्छ नि, अब त्यो के भन्छ पुतली उडिरहेको जस्तो देखिन्छ।
हजुर, बत्तीहरू होइन?
हो, एकदम मजाले देखिन्छ, मजाले देखिन्छ।
हो हो हो, टक्क त्यो धरानको बिच, इटरीको बिचमा जङ्गल होइन, अनि जङ्गलले छुट्याउँछ तल तराई देखिन्छ, विराटनगरसम्म देखिन्छ त्यहाँबाट।
अँ, हो, हजुर।
रमाइलो छ त्यसो भेटेर एकदम।
अनि एकदम जाडो छ अरे कि। अनि बिहान बहिनीले फोन गरिरहेको थियो मलाई है, दमक यति जाडो रहेछ बाफ्रे, भेडेटारभन्दा जाडो लाग्यो, म त जाडोले मर्नु आँट्यो भनेर फोन गरिरहेको थियो।
यो कस्तो हुन्छ भने नि, एउटा पहाडतिर बस्ने मानिसलाई तराईमा जाडो लाग्छ, तराईतिर बस्ने मान्छेलाई पहाडमा जाडो लाग्छ।
अँ, तर यस्तो हुँदो रहेछ कि यो हाम्रो पहाडको जाडो चाहिँ कस्तो हुन्छ भने न्यानो कपडा लगाएपछि चाहिँ एकदम जाडो कन्ट्रोल हुन्छ, थाम्न सकिन्छ।
हजुर।
तराईको जाडोले चाहिँ जति बाक्लो कपडा लगाए पनि नथामिने टाइपको हुन्छ कि, त्यही भएर पनि हो।
ए पहाडको जाडो चाहिँ दयालु हुन्छ हुँदो रहेछ, तराईको चाहिँ एकदम निर्दयी हुँदो रहेछ है। त्यसो भए।
रहेछ रहेछ। हँसाउनु दयालु कहाँबाट आयो यो कुरा?
हजुर होइन, धेरैजना साथीहरूले के भन्नुहुन्छ भने जस्तो पहाडबाट झर्नुभएको साथीहरू अथवा भनौँ न हिल साइडबाट, अनि त्यसै गरी अलिकति सहर बजारमा जो चाहिँ अब बाक्लो घर हुन्छ, अनि तराईको अलिकति त्यो खोलातिर साइडतिर होइन जानुभयो भने धरानकै साथीहरूले विराटनगरतिर आउँदाखेरि एकदम धेरै धेरै जाडो रहेछ यता चाहिँ भनेर भन्नुहुन्छ क्या।
दयालु चाहिँ कहाँबाट आयो?
त्यो भएर अनि जाडो त उस्तै नै हो, तर फिल चाहिँ फरक फरक हुँदो रहेछ अनुभव चाहिँ।
अँ, गर्मीमा अति गर्मी, जाडोमा पनि अति जाडो।
हो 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 हो, ल ठिक।
हाम्रो पनि ठिकठाक हो।
ओके, आज कुन गीत सुनाउँछ ऋतुजी यो रमाइलो कुरा पछाडि?
धेरै धेरै पछि यमराल दाईको दिलमाया सुने कि, त्यही भएर दिलमाया नै।
हजुर ल ठिक छ। कसैको नाम लिन चाहनुहुन्छ भने प्लिज लिन सक्नुहुन्छ।
किन नलिनु, बल्ल बल्ल फोन लागिरहेछ। फेरि आज चाहिँ मलाई साथीको नाम लिनै मन लागिरहेको थियो, अरू बेला त म खासै लिँदिनँ, आज चाहिँ लिन्छु भनेरै सोचिरहेको छु।
ए हजुर, ल
सबैभन्दा पहिले चाहिँ शीतल लामा एकदम रुगाखोकीले ग्रस्त भइरहेछ, त्यही भए पनि रेडियो सुनिरहेछ उसले, उसको पसलभरि घन्काइरहेछ।
उसलाई गेट वेल सुन भन्ने सुनाउन चाहन्छु। अनि सरी, अनि त्यसपछि अनलाइनबाट सुन्दै हुनुहुन्छ प्रतीक राई भयो, अनि टिका भारती भयो, अनि त्यसपछि धनु विष्ट, अनि सन्तोष घिमिरे हुनुहुन्छ, त्यसपछि रवि भण्डारी हुनुहुन्छ, अनि आर्यन अर्पण, त्यसपछि विक्रम डोटेल भयो, अनि यता जति पनि साथीहरू, अरू साथीहरूको पनि नाम छ अनलाइनबाट सुने, धेरै साथीलाई सम्झेको छु भन्न चाहन्छु। अनि त्यसपछि नेपालभित्र विनोद श्रेष्ठ हुनुहुन्छ, तुलसा बन्जारा, दिपक कार्की, मधु दिलु, सीमा स्याडो, रोजु दिदी, अनि आरके थापा दाई भयो, गणेश दाई, अनि त्यसपछि अनुषा लिम्बूलाई पनि सम्झिरहेको छु, सुषमा लिम्बूलाई, अनि बाँकी रहेको जति पनि साथीहरू हुनुहुन्छ, नाम छुटेको तीर्थ, उत्तरराज, अनि सुभाष भयो लगायत जति पनि साथीहरूलाई, अनि त्यसपछि कान्तिपुर होल युनिटलाई भन्दै बिदा हुन चाहन्छु।
सबैको लागि।
Okay, bye.
हस् त नमस्ते। उहाँहुन्थ्यो ऋतु सुभाषजी भेडेटारबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। यम बरालको स्वरमा रहेको गीत हामी सुनाउँछौँ। राजेन्द्र थापाको यो गीतमा मिठा शब्दहरू रहेका छन् अनि सङ्गीत पनि त्यस्तै रहेको छ आलोकश्रीको। त आउनुहोस्, 2 बजेको कान्तिपुर डायरीतर्फ जानुभन्दा अगाडि हामी गीत सुनाउँछौँ र हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले 5541906 55 41 906मा। अनि त्यस पछाडि हामी अझै पनि तपाईँसँग कुराकानी गर्नेछौँ। यो पहिलो हाफ, फर्स्ट हाफ रहेको छ के छ नेपालको, र सेकेन्ड हाफ भनेको 2 बजेको कान्तिपुर डायरी पछाडि हामी आउने नै छौँ। र हरेक दिन शनिबार बाहेक यो कार्यक्रम सुन्न सक्नुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै झन्डै 3 बजेसम्म र फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट प्रेजेन्टरको साथमा चाहिँ हामी होइन अब चाहिँ आउने गर्दछौँ। र आइतबार के छ नेपालमा म महेश तपाईँसँग कुराकानी गर्ने गर्दछु। सोमबार अर्कै प्रस्तुतालाई पाउनुहुन्छ, त्यो मैले भन्नु परेन, तपाईँलाई थाहा छँदै नै छ। र त्यसै गरी हाम्रो टेक्निकल टिम पनि चेन्ज भइरहन्छ बेला बेलामा। बिहान अर्कै हुनुहुन्थ्यो अर्कै ग्रुप, अहिले अर्कै ग्रुप हुनुहुन्छ, दिपकजी कृष्णजी हुनुहुन्छ अहिलेको समयमा। तपाईँको फोन रिसिभ गर्नको लागि, तपाईँको फोन पास गर्नको लागि चाहिँ हामीसँग उहाँहरू तयार हुनुहुन्छ। ब्याकग्राउन्डमा गीत बजिसकेको छ। यस पछाडि हामी सिधै लाग्छौँ 2 बजेको कान्तिपुर डायरीतर्फ। त्यस पछाडि फेरि आउनेछौँ, फोन भने गर्दै गर्नुहोला। हजुर, 2 बजेको कान्तिपुर डायरी पछाडि कार्यक्रम के छ नेपालको यो सेकेन्ड हाफमा फेरि पनि तपाईँलाई हामी स्वागत गर्दछौँ। Welcome back. र फोन गर्नुहोस् हामीलाई 5541906 55 41 906मा। धेरैजना मित्रहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। अब अझै पनि केही मित्रहरूसँग कुराकानी गर्ने हाम्रो चाहिँ प्रयास रहनेछ। यो क्रममा हामी छौँ। दिपकजी, ब्रेकतर्फ लागौँ। यहाँ हामी चाहिँ गीत सुनाउँ, ब्रेकतर्फ लाग्दैछौँ। ब्रेकभन्दा अगाडि हामीले किरण इजम लिम्बूको गीत सुनायौँ, ब्रेकभन्दा अगाडि भन्दा पनि भर्खरै। र अब भनेपछि ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि हामीलाई कल गर्नुहोस् तपाईँले, अनि कार्यक्रममा रमाइलो कुराकानी हुनेछ। ओके, 5541906मा फेरि हामी एकजना अर्को कलरसँग कुराकानी गर्दैछौँ। आजको लागि हुनुहुन्छ पाँचौँ कलर, फिफ्थ कलरको हुनुहुन्छ है त लाइनमा। हेलो,
हजुर दा नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म यहाँ असनबाट प्रतीक्षा सुनुवार।
प्रतीक्षा सुनुवार जी असनबाट।
हजुर हजुर दादा।
तपाईँ प्रतीक्षा सुनुवार नै बोल्दै हुनुहुन्छ?
हजुर हो त, किन र?
के गर्नुहुन्छ तपाईँ?
म यत्तिकै दादा घरकै कामहरू गऱ्यो, घरायसी कामहरू गऱ्यो।
ए, अस्ति कुराकानी भएको थियो है?
खै हजुरसँग त भएको थियो थियो।
एकपल्ट भएको थियो।
हजुर हजुर।
अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ ल भन्नुहोस्, कसरी दिनहरू बितिरहेछ?
अहिले त दादा यत्तिकै कौसीमा घाम तापेर हजुरको प्रोग्राम सुन्दै बसिरहेको थिएँ।
अनि त्यो असनमा पनि कौसीमा घाम आउँछ र भन्ने त्यो एरियामा
आउँछ नि दादा, किन नआउने र?
बाक्लो घर छ नि त।
छिटो चाहिँ आउँदैन कि, 11 बजीदेखि अब 2:30सम्म आउँछ, अनि त्यस पछाडि घाम जान्छ।
हजुर, त्यही त, नत्र भने त्यहाँ त अब बाक्लो घरहरू छ एकदम धेरै होइन, अनि त्यही भएर अब कौसीमा घाम नै आउन त गाह्रै हुन्छ भन्ने लागेर।
हजुर। त्यो त हो नि।
अनि कुन गीत सुनाउँदा हामी तपाईँलाई प्रतीक्षाजी?
गीत त्यो एक नम्बरको गीत सुनाइदिनुहोस् न दादा।
एक नम्बरमा कुन गीत छ होला?
दिलमाया खोइ के भनेछ नि, दिलमाया
दिलमाया। हजुर, दिलमाया गीत त बजिसक्यो त। 2 नम्बर गीत सुनाइदिउँ।
ए बजिसक्यो भने तिम्रो माया रहेछ पानी पानी भन्ने छ नि एउटा,
गुड। तिम्रो माया रहेछ होइन, तिम्रो माया कस्तो कस्तो त्यो।
पानी समथिङ यस्तै के थियो।
ओके, कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत मार्फत साथीहरू सम्झिनु पर्दा भोलि मात्रै अब वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ हाम्रो मोरङको साथी एकराज भट्टराई होइन। उहाँलाई चाहिँ अब दाम्पत्य जीवनको धेरै धेरै शुभकामना, साथै उहाँको बर्थडे पनि आउँदैछ, अग्रिम जन्मदिनको पनि शुभकामना। अन्त त्यसै गरी साथीहरू भन्नुपर्दाखेरि चाहिँ अघि फोन गर्ने साथी वरुण चञ्चले, त्यसै गरी विनोद सुवेदी हुनुहुन्छ, दादा चक्रबान्त, खड्ग सुब्बा, भरत रिजाल, दिपेश खवास अनि सुप्रिम बान्त दाई हुनुहुन्छ। अनि त्यसै गरी प्रकाश लुइटेल सुसुली, सुरज बराल, राई अशोक अनि लगायत जति साथीहरूले मलाई प्रतीक्षा भनेर चिन्नुहुन्छ, यो प्रोग्राम सुनेर बस्नुभएको छ। रामकुमार थापा दाई, त्यसै गरी रूपन्देहीको गणेश श्रेष्ठ दाईलाई पनि धेरै सम्झेको छु, रियात्मा मगरलाई पनि भन्दै बिदा हुन्छु दादा। नमस्ते बाबाई।
प्रतीक्षाजी हुनुहुन्थ्यो असनबाट र गीत रहेको छ राजुबाबु श्रेष्ठको शब्दहरूमा, हरि लम्सालको स्वर अनि सङ्गीत रहेको छ। मिठो गीत आउनुहोस्, आकार एल्बममा समावेश गरी यो गीत सुनाउँछौँ। कार्यक्रम के छ नेपालमा आउनुहोस्, एकजना अर्को कलरसँग कुराकानी गर्दैछौँ हामी। को हुनुहुन्छ? हामी उहाँको आवाज सुन्दैछौँ। हेलो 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 हेलो, नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, बिना मगर।
बिना मगरजी मोरङको दरबेसाबाट
हजुर हो नि।
हो नि? के गर्दै हुनुहुन्छ?
हो त, हजुरसँग बा पहिलोपल्ट के छ नेपालमा, अरू बेला त भएको थियो है।
ए हो र?
हो नि, के छ नेपालमा त पहिलोपल्ट हो नि, 3 वर्ष भइसक्यो है हजुरले कार्यक्रम चलाउनु भएको।
होइन अनि
अनि बल्ल बल्ल आज त्यही त नि, अरू बेला त भइरहेको थियो नि।
बल्ल बल्ल आज ल यो खुसियालीमा अब के गरौँ त?
के गर्नु भन्यो नि, अब गाना सुन्नु पर्ला नि।
हजुर
जाडो छ धेरै यतातिर त।
जाडो छ है।
आमा अहिले भर्खर अलिअलि घाम लागिरहेछ होइन, बिहानभर त हुस्सु लाग्यो बा, कम्ता चिसो होइन।
ए है ल यता त गर्मी छ नि त फेरि।
हो नि, कम्ता चिसो होइन। हो र, घाम लागिरहेछ भनेको सुनेको थिएँ काठमाडौँमा बिहानदेखि।
खै म हेर्छु है त।
हो र, ल हेर्नु न हेर्नु झ्यालबाट।
घाम लागिरहेछ यहाँ झ्यालबाट। होइन म झ्यालबाट हेरेको ट्याक्कै घाम पनि, घामको अलिकति यहाँ रे चाहिँ छिरी पनि रहेछ प्रकाश।
ए यहाँ त छैन क्या, बिहानदेखि नै लागेन होइन, 2-3 दिन भयो एकदम चिसो हावा आउँछ है।
दुई तिन दिन भइसक्यो।
अनि हजुर
ओहो, तराईको प्रब्लम चाहिँ यही हो जहिले पनि है।
तराईको त त्यही नि, अब कति फेरि 1-2 दिन उग्रिन्छ नि, फेरि 1-2 दिनदेखि फेरि लाग्छ कति दिनसम्म चिसो बढेर हिँड्नै गाह्रो हुन्छ।
त्यही त भनेको, अब हिँड्नै गाह्रो हुन्छ। हो हो हो, एकदम गाह्रो हुन्छ, गाह्रो छ।
हजुर त्यही त नि।
ल ठिकै छ, अब चिसोमा बच्नु होला होइन। अब धेरै हुस्सु लाग्यो भने खेतबारीमा लगाइएको बाली चाहिँ सखाप हुन्छ है फेरि।
खेत बाली भन्दा पनि आलु चाहिँ जान्छ धेरै।
आलु चाहिँ सखापै हुन्छ है।
आलु र तोरी चाहिँ सखापै बनाइदिन्छ।
ए
अब दबाई छर्नुपर्छ हुस्सुको,
ए ए ए दबाई पनि त छर्नु पाइन्छ नि त होइन?
दबाई पनि फेरि अब 4-5 पल्ट छर्यो भने मात्रै काम लाग्छ होइन, नभए 1-2 पल्ट हान्यो भने त कामै लाग्दैन नि।
हजुर। अनि कति छ र आलु खेतबारीमा यति बेला?
ए मान्छेले लगाउने थुप्रो थुप्रो लाग्छ नि त, 1-2 गराइ होइन, 1 मन 2 मन लगाउँछन् कसैले अलिअलि अब 15, 1 मन भन्नाले 40 किलो।
एक मन भन्नाले 40 किलो। हजुर 40 किलो, 80 किलो बिउ चाहिँ रोप्या हुन्छ है।
हजुर कसैले अब 15-20 किलो ठाउँ अनुसार।
ओहो, ठाउँ अनुसार। ए भनेपछि निकै निकै रोपेको हुन्छ त्यो, फेरि हुस्सुले खाइदियो भने फेरि गाह्रो हुन्छ।
हजुर पिरो हुन्छ नि त अलिक गाह्रो, त्यही भएर अनि बेलैदेखि दबाई हान्नुपर्छ क्या।
त्यही त भनेको। ल ठिक, अब जेमा पनि औषधि, अहिले केरामा पनि औषधि, चाहिँ सागमा पनि औषधि, धानमा पनि औषधि होइन, हुँदा हुँदा आलुमा पनि औषधि।
त्यही त, धानमा नि औषधि, अब पँधेराले खान्छ भनेर धानमा पनि यसो फुल फुलेको बेलामा लाउनु पर्यो।
ओहो, त्यही त, औषधि बिनाको
त्यही त नि, गाह्रो छ किसानलाई पनि गाह्रो छ। अब मल के अरे विषादी धेरै हाल्नु पनि गाह्रो मान्छेलाई सस्तोमा। त्यही हो,
त्यही त, अर्ग्यानिक चिज त अर्ग्यानिक चिजहरू त खानै नपाइने हो है।
त्यही त नि।
ल ठिकै छ अब।
अलिअलि तरकारी सरकारी त खान पाइन्छ घरमा अर्ग्यानिक चाहिँ।
ए ए ए ए ए राम्रो कुरा, अन्तिममा आएर राम्रो कुरा भयो फेरि। ओके ओके बिनाजी, कुन गीत सुन्न चाहनुहुन्छ आज तपाईँ?
त्यही त नि। म मौसमी मल्लको चोरेर लग्यो भन्ने,
मौसमी मल्ल होइन, मौसमी गुरुङ।
ए मौसमी गुरुङ मल्ल भन्नु आएछ मलाई पनि, मौसमी गुरुङ।
ए त्यही त, ल हाड बिनाको जिब्रो कहिलेकाहीँ अब त्यही हो होइन, शङ्खे किरा जस्तो हुन्छ।
त्यस्तै हो। अन्त नि त्यस्तै हो, नाम त भने नि त,
ल बिना श्रेष्ठजीलाई म सुनाउँछु है त अर्को।
म श्रेष्ठ होइन, म मगर हो नि।
मैले नाम त भने नि त बिना भनिनँ, त्यही भन्न खोजेँ मैले पनि।
हो नि।
ओके बिनाजी, को कसो सुनाउन चाहनुहुन्छ ल भन्नुहोस्।
अहिले सर्वप्रथम छ है सम्पूर्ण कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्णलाई है।
हजुर
अनि रामकुमार थापा दाई, अनि के अरे सन्तमन शाक्य, बालिका मगर, हेमा लिम्बू, अनि गीता केसी, अनि केशव बुढाथोकी, बसन्त राई, सङ्गीत लामा, राजु गुप्ता, अनि जति पनि अहिले रेडियो कान्तिपुर सुनेर भएको छ सम्पूर्ण साथीहरूलाई भन्दै भयो भाइ।
ओके, उहाँ हुनुहुन्थ्यो बिना मगरजी मोरङको दरबेसाबाट र उहाँले गीत सुन्न अनि सुनाउन चाहनु भएको छ। अवश्य पनि मौसमी गुरुङको स्वरमा रहेको गीत, यो गीतमा लिरिक्स अनि म्युजिक रहेको छ राजा निशानको। लास्ट कमर्सियल ब्रेकतर्फ जानुभन्दा अगाडि हामी एकजना कलरसँग कुराकानी गर्न सायद भ्याउँछौँ। लाइनमा हुनुहुन्छ अर्को मित्र यति बेला। हेलो,
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर?
अमृता राई,
अमृत राईजी कहाँबाट?
भोजपुर।
भोजपुरबाट। हजुर अमृताजी,
आमामामामा, फोनै लाउन गाह्रो,
फोनै लाउन गाह्रो
फोनै लाउन गाह्रो।
लागिसक्यो नि त अहिले त होइन?
अहिले पनि ठ्याक्कै एक रिङ जाने थियो, ठ्याक्कै रिसिभ भयो है। म त के गरौँ कसो गरौँ भइहाल्यो।
रिसिभ भइहाल्यो। ए के गर्नु कसो गर्नु भइसकेको थियो?
होइन, कस्तो ठ्याक्कै लाग्यो, ठ्याक्कै रिसिभ भयो कि। अनि
ए ए ए हाम फाल्ने काम चाहिँ नगर्नुहोस् है त।
होइन, यस्तो यस्तो लागिरहेको थियो कि लाग्दैन रहेछ लाग्दैन रहेछ भनेर ढुक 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 भइरहेको थियो।
कस्तो लागिरहेको थियो?
ठ्याक्कै लाग्यो, फेरि रिसिभ भयो, ढुक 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 भयो क्या, अर्को ढुक ढुक,
ए ल, तपाईँ त खालि ढुकढुक ढुकढुक गरेरै खतम हुने रहेछ।
दुई चारवटा ढुक ढुक।
अनि भन्नुहोस् अमृताजी, के छ हालखबर?
मेरो खबर एकदम ठिकै छ है। आजकल एकदम घाम लागिरहेछ मजाले, अनि दिउँसो मात्रै हो, तर बिहान बेलुका चाहिँ एकदम जाडो नै हुन्छ।
हजुर, जाडै हुन्छ।
जाडै हुन्छ एकदमै, दिउँसो चाहिँ घाम लाग्छ।
अब अहिले तपाईँ यो मङ्सिर अन्तिम भइसक्यो, मङ्सिर महिनामा पनि जाडो नभए के अब जेठमा जाडो हुन्छ त?
हो नि, त्यो त हो कि, तर अलिक धेरै जाडो हुन्छ।
हजुर, ए धेरै जाडो हुन्छ। अनि तपाईँकोतिर हिउँ पर्छ कि पर्दैन?
हजुर, पहिला चाहिँ परेको हो, तर अहिले चाहिँ परेको छैन। अलिक बच्चा हुँदाखेरि चाहिँ परेको थाहा छ होइन, तर आज
ए ए ए ए ए कहिलेकाहीँ अलिक धेरै नै जाडो भयो भने चाहिँ पर्ने रहेछ।
धेरै जाडो भयो भने त पर्छ नि। बिहान बिहान तुसारो चाहिँ अब दिनै नै हुन्छ,
ए दिनै तुसारो चाहिँ पर्छ।
एकदमै धेरै पर्छ।
ए ल ठिक छ, जाडोबाट बस्नु होला होइन। अनि ल अमृताजी, आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
सबै गइरहेको है, त्यो भुलेर पनि तिमीसँग भन्ने त छ कि जस्तो लागेको थियो।
हजुर, छ छ छ
हो, त्यही गीत यसो बजाइदिनु होइन।
छोटो मिठोमा भन्नुपर्दा कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ? ल भन्नुहोस्।
छोटो मिठो यसो डेडिकेट गर्नुपर्दा बोनसमा चाहिँ तपाईँ लगायत प्राविधिकमा हुने दाइलाई होइन।
हामीलाई नै?
तपाईँहरूलाई विशेष सुनाउनु परिहाल्यो नि त।
ल तपाईँले नसुन्नुहोस् भयो भने सुनिदिन्छौँ हामी, ल भन्नुहोस्। अनि बाँकी?
हो, त्यही पनि अझै बाघ कानतिर अलिक के के रुवाहरू लाएर बाहिर कुद्नुहुन्छ नि भनेर नि यसो।
ए हो र, तपाईँले रुवा दिनै भएको छैन, कहाँबाट लाउनु अनि?
अब मैले दिनुपर्छ र
अब भोलि गएर अब अर्को हप्ता चाहिँ घरबाट सिरक कोट्याएर सिरकबाट झिकेर ल्याउनु पर्यो।
यसो फोन लागेपछि चाहिँ हतार हतार यसो सेन्ड गरिदिनु पर्यो है। अनि
हजुर हजुर, भन्नुहोस्।
त्यस पछाडि अरू साथीहरू भन्नुपर्दा है, मेरो प्यारी बहिनी थिइन् अस्मिता राई, उसको बर्थडे आउँदैछ, उसलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु।
अनि
अनि मेरो प्यारो दादा हुनुहुन्छ पदम कुलुङ, अनि प्रियङ्का, अनि विमला राई, राई अशोकलाई पनि धेरै सम्झना, अनि वरुण पार्वती, अनि प्रिया चाहिँ पवित्र बिरामी हुनुहुन्छ, उहाँलाई नि गेट वेल भन्न चाहन्छु। अनि ममता घिमिरेलाई पनि धेरै सम्झना, अनि नानु सङ्गीता, गीता केसी, उमा सापकोटा, अनि जितन घिमिरे है। जति पनि साथीहरू हुनुहुन्छ, विमला राईलाई पनि धेरै सम्झेको छु फेरि पनि।
लगायत सबैको लागि
र जति पनि मेरो आवाजसँग परिचित हुनुहुन्छ, विशेष नाम छुटेको साथीहरूलाई चाहिँ सम्झिरहेको छु भन्ने म छुट्टिन्छु।
भन्दै बिदा हौँ है त।
Bye bye.
नमस्ते। अमिताजी हुनुहुन्थ्यो भोजपुरबाट र कृष्णजीले गीत बजाउँदै हुनुहुन्छ, उहाँले चुज गर्नुभएको गीत अवश्य पनि रहेको छ दीपक गौतमको स्वरमा, बाबु बोगटीको यसमा शब्द अनि सङ्गीत रहेको छ। सुनौ अर्को रमाइलो मिठो गीत। लास्ट कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। लास्ट कलरको हुनुहुन्छ आज, हामीसँग टाइम रह्यो 2:51 गइसकेको छ र एकजना कलरसँग हामी काम होइन कुराकानी गर्न भ्याउँछौँ। हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म बालकुमार राई हो यता धरानबाट।
बालकुमार राई धरानबाट।
हजुर एकदमै दाइ।
ओके, बालकुमारजीसँग योभन्दा अगाडि नै कुराकानी भएको थियो है।
हेलो
हजुर हजुर, hello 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 hello, सुन्दै हुनुहुन्छ?
hello hello दाइ।
हेलो।
हेलो।
सायद हामीले उहाँसँग कुराकानी गर्न सक्दैनौँ किनभने उहाँको फोनमा या हाम्रैमा केही डिस्टर्बेन्स आए जस्तो छ बिचमा नेटवर्कमा। अर्को कल लिन्छौँ हामी। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, म नानु सङ्गीता बागबजारबाट।
नानु सङ्गीता बागबजारबाट। अनि नानुजीसँग धेरै पछि कुराकानी भयो।
हजुर एकदमै।
के गर्दै हुनुहुन्छ नानुजी?
म अहिले हजुरको प्रोग्रामै सुन्दै बसिरहेको थिएँ। एकजना साथीको फोन कल काटिन्छ होला जस्तो त लागिरहेको थियो मलाई।
हजुर, त्यो त मलाई थाहा छ। के भन्नुभयो
होइन कि त्यो साथीको फोन चाहिँ काटिन्छ होला जस्तो त लाग्नु त लागिरहेको थियो मलाई।
है?
ठ्याक्कै मेरो गेस सही ठाउँमा लाग्यो।
सही भयो। ल, अनि परीक्षा सिद्धियो तपाईँको?
परीक्षा सकियो, अस्ति नै हो।
अस्ति नै।
सेकेन्ड इयर क्लास पनि जोइन गरिसकेँ मैले।
ए ल, राम्रो राम्रो कुरा छ।
हजुर, अनि सन्चै हुनुहुन्छ है?
म ठिक छु। धेरैजना सन्चै हुनुहुन्छ भनेर सोद्धा म बिरामी पो छु कि जस्तो लाग्छ कहिलेकाहीँ।
होइन,
सबैले सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ भन्नुहुन्छ, अरे म बिरामी छु कि क्या हो जस्तो लाग्छ आफैलाई क्या कहिलेकाहीँ।
हुन त सन्चो मान्छे नि ठिक छ कि ठिक छ भनेर धेरैजनाले सोध्यो भने बिरामी हुन्छ अरे भन्थे होइन, तर तपाईँ चाहिँ त्यस्तो नहुनु होला।
हजुर। भन्नुहोस्, के कस्तो चलिरहेछ तपाईँको अध्ययन?
अध्ययन राम्रो चलिरहेछ। त्यही हो, हजुरको प्रोग्राम मर्निङमा कस्तो फोन ट्राई गर्नै पाइन्न कि, किनकि मेरो कलेज चाहिँ त्यतिखेर लागिरहन्छ।
ए हजुर, त्यही त। अब दिउँसो दिउँसो गरिहाल्नुहुन्छ नि होइन?
दिउँसो चाहिँ अब जे ट्राई गर्न पाइन्छ।
राम्रो कुरा। ल, बिदाको दिनमा चाहिँ गर्नु होला, कुनै दिन आइतबार बिदा पऱ्यो भने गर्नु होला।
त्यो त छँदैछ नि, त्यो त हजुरले भन्नै पर्दैन नि।
ए ल ल,
शनिबार पनि आए त हुन्थ्यो झन्।
है, यति भनिदिनु भयो धेरै खुसी लाग्यो मेरो, म धेरै नै खुसी भएँ होइन।
हजुर,
ल, तपाईँ लास्ट कलर ग्रुपमा हुनुहुन्छ। लास्ट सङ हामी प्ले गर्छौँ तपाईँको लागि अनि सम्पूर्ण श्रोताको लागि। कुन गीत सुन्न चाहनुहुन्छ?
आज गीत अब मैले रोजेको चाहिँ गइहाल्यो, हजुरको चोइसमा सुनौँ न त।
हो, तपाईँ भयो कूटनीतिक जवाब दिनुभयो तपाईँले है। ल हुन्छ, को कसलाई सुनाउन चाहनुहुन्छ?
होइन, सुनाउनु पर्दाखेरि तपाईँलाई अनि हाम्रो टेक्निसियन मित्र रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई अनि भोजपुरमा रहने मेरो घर परिवारलाई पनि धेरै सम्झना भन्न चाहन्छु। अनि आजको दिन जन्मदिन मनाउनु हुने हाम्रो स्वरूपलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि हिजो मात्रै जन्मदिन मनाउनु भयो हाम्रो छायालाई जन्मदिनको ढिलो शुभकामना दिन चाहन्छु। अनि अन्य साथीहरू हाम्रो वरुण दाई प्रकाश अनि नवीन श्रेष्ठ दादा अनि हाम्रो कला केसीजी, पार्वती, सुरज बराल, जितबहादुर राई, अशोक रमेश शोभन आज यात्रामा हुनुहुन्छ, उहाँलाई शुभयात्रा राम्रोसँग आउनु होला भन्छु। अनि डेरोमा सापकोटा अनि हाम्रो गीता केसी दिदी, रोजिन सिटौला दादा अनि अनलाइन मार्फत सुन्नुहुने दिपराज बालिम पूर्वेली अनि कुलुङ योगेन भेना अनि सुक्रिम बान्ता, चक्र बान्तावा अनि अमृता राईलाई पनि धेरै सम्झिरहेको छु। अनि दिदी दिलु कुलुङ अनि चक्र बान्तावा भइहाल्नुभयो। अनि लगायत मलाई चिन्ने सम्पूर्णलाई, नाम छुटेकालाई, अनिता राईलाई पनि लगायत मलाई चिन्ने सबैलाई, बादल थापा मगरलाई पनि मिस you भन्दै छुट्टिन्छु ल। नमस्ते, टेक केयर, बाई।
हस् त, नमस्ते। लास्ट कलर नानुजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भइसकेको छ। अब हामी कुराकानी गर्न सक्दैनौँ किनभने 3 बज्नको लागि के समय बाँकी छ, तर एउटा गीत सुनाउँछौँ हामी। श्याम कार्कीको स्वरमा रहेको गीत रहेको छ अबको क्रममा, र यो गीतसँगै कार्यक्रम के छ नेपालबाट तपाईँ र मेरो पनि अब बिदा लिन बेला भइसकेको छ। मैले कार्यक्रमबाट फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। ट्राई पनि धेरैजनाले गर्नुभएछ, अवश्य पनि सबैजनालाई धन्यवाद। कार्यक्रम सुनिदिनु हुनेलाई त झन् भित्री हृदयबाट धन्यवाद भन्न चाहन्छु म। टेक्निकली हेल्पको लागि हाम्रो दुईजना मित्रहरू सँगै बसिराख्नु भएको छ, दिपकजी अनि कृष्णजी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म महेश अहिलेको लागि छुट्टिन्छु। नमस्ते, सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।